नमस्कार, हजुरहरूलाई वैशाख ८ गतेको हटस्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका पन्ध्र फटाफट समाचार। जाजरकोट भूकम्प पछिको पुनर्निर्माणमा जनशक्तिको अभाव। भूकम्पका कारण घरबास गुमाएर अस्थायी टहरामा गुजारा चलाइरहेका भूकम्प पीडित मापदण्ड अनुसार भूकम्प प्रतिरोधी घर निर्माण गर्न दक्ष सिकर्मी तथा डकर्मी खोज्ने तनावमा छन्। जाजरकोटका केही पालिकाले आफ्नै तर्फबाट पुनर्निर्माणको काम सुरु गर्न खोजे पनि जनशक्ति अभावले समस्या भएको छ। आफ्नै लगानीमा घर बनाउन खोज्ने भूकम्प पीडितलाई पनि कामदार नहुँदा समस्या भएको छ। ललितपुर महानगरद्वारा सदर चिडियाखानालाई विद्युतीय गल्फ कार्ट हस्तान्तरण। ललितपुर महानगरपालिकाले जाउलाखेल स्थित सदर चिडियाखानालाई विद्युतीय गल्फ कार्ट प्रदान गरेको छ। शुक्रबार एक समारोहबीच नगर प्रमुख चिरीबाबु महर्जनले सदर चिडियाखानाको प्रमुख राजकुमार गुरुङलाई विद्युतीय गल्फ कार्टको साँचो हस्तान्तरण गरेका हुन्। चिडियाखाना घुम्न जाने वृद्ध वृद्धा र अशक्तहरूलाई लक्षित गरी गल्फ कार्ट सञ्चालनमा ल्याएको राष्ट्रिय प्रकृति संरक्षण कोषका सदस्य सचिव शरद चन्द्र अधिकारीले जानकारी दिए। नयाँ सरकारप्रति जनतामा कुनै उत्साह छैन, प्रवक्ता महत। नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महतले वर्तमान सरकारप्रति जनतामा कुनै उत्साह नरहेको बताएका छन्। उनले जनतामा आशा जगाउनकै लागि कांग्रेसले अहिलेको गठबन्धन सरकारको विकल्प खोज्नुपर्ने अवस्थाबारे चर्चा गरेको दावी गरे। शुक्रबार सानेपा स्थित केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गर्दै पत्रकार प्रवक्ता महतले सरकारले जनतामा आशा जगाउन नसकेको र विकल्प खोज्ने विषयमा छलफल सुरु भएको बताए। निर्धारित समयमै फास्ट ट्र्याक निर्माण सक्न सरकारलाई निर्देशन। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्धारित समयमै सम्पन्न गर्ने गरी आवश्यक संयोजन गर्न सरकारलाई निर्देशन दिएको छ। शुक्रबार बसेको समितिको बैठकले द्रुत मार्गको खोकना क्षेत्रमा देखिएको समस्या तुरुन्तै समाधान गरी निर्धारित समयमै आयोजना सम्पन्न गर्नका लागि आवश्यक सहयोग र संयोजन गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र रक्षा मन्त्रालयलाई निर्देशन दिएको हो। काठमाडौँ महानगरमा कार्यान्वयनमा आयो निशुल्क उपचार, 33 जनाले पाए सेवा। अस्पतालहरूले 10% उपचार लक्षित वर्गलाई निशुल्क गर्नुपर्ने व्यवस्था काठमाडौँ महानगरपालिकामा कार्यान्वयन आएको छ। स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी मापदण्डको दफा 70 मा उल्लेख भएको अस्पतालमा उपचारको लागि आउने विपन्न बिरामीको लागि कुल शय्याको 10% शय्या छुट्याएर निशुल्क उपचार अनिवार्य रूपमा गराउनु पर्नेछ भन्ने व्यवस्था काठमाडौँमा लागू भएसँगै लक्षित वर्गको बिरामीले निशुल्क उपचार पाउन थालेका हुन्। नेसपाद्वारा राजनीतिक संवाद समिति गठन। नेपाल समाजवादी पार्टीले मुद्दा मिल्ने शक्तिहरूसँग राजनीतिक संवाद र सहकार्य गर्न 3 सदस्यीय राजनीतिक संवाद समिति गठन गरेको छ। नेसपाको सचिवालय बैठकले पार्टी प्रवक्ता कृष्ण शर्मा, सोनाम सिंह स्याङतान र मानुषी यमी भट्टराई रहेका समिति गठन गरेको हो। जनजीविकाका सवाल र समसामयिक राजनीतिक मुद्दाहरूलाई लिएर विभिन्न अभियानहरू सञ्चालन गर्न नीति विचार कार्यक्रमका लागि संवाद र सहकार्यका लागि समितिले पहल गर्नेछ। कानूनका प्राध्यापक पदपूर्तिमा त्रिवीको बदनियतपूर्ण विज्ञापन। त्रिभुवन विश्वविद्यालय सेवा आयोगले आन्तरिक र खुला प्रतियोगिताबाट कानून विषयको प्राध्यापक पदपूर्तिका लागि विद्यमान कानूनी प्रावधान विपरीत दरखास्त आह्वान गरेको छ। शिक्षक कर्मचारी नियुक्ति र सिफारिस सम्बन्धी नियम विनियम संशोधन भए पनि सेवा आयोगले पुरानै व्यवस्था अनुसार 9 जना प्राध्यापक पदपूर्ति गर्ने गरी विज्ञापन सार्वजनिक गरेको हो। बन्द भएका उद्योग सञ्चालन गर्न सरकारले नयाँ नीति ल्याउँछ, मन्त्री भण्डारी। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले विभिन्न कारणले बन्द हुन पुगेका र रुग्ण अवस्थाका उद्योग सञ्चालनका लागि सरकारले चाँडै नयाँ नीति ल्याउने बताएका छन्। उद्योग वाणिज्य संघ र कम्प्युटर एसोसिएसन नेपाल महासंघ चितवनले भरतपुर महानगरपालिका 10मा गरेको 5 दिने औद्योगिक प्रदर्शनी तथा सूचना प्रविधि मेलाको उद्घाटन कार्यक्रममा उनले विभिन्न समयमा बन्द भएका र रुग्ण उद्योग सञ्चालन कसरी गर्न सकिन्छ भन्ने मेही ढंगले छलफल गरी नीति ल्याएको बताए। एमालेको आज शनिबारदेखि महाधिवेशन प्रतिनिधि परिषद बैठक। सत्तारूढ नेकपा एमालेको आज शनिबारदेखि महाधिवेशन प्रतिनिधि परिषद बैठक बस्दैछ। ललितपुरको गोदावरीमा रहेको सनराइज हलमा आज शनिबार र आइतबार महाधिवेशन प्रतिनिधि परिषद बैठक बस्ने शुक्रबार पार्टी मुख्यालय च्यासलमा पत्रकार सम्मेलन गरी महासचिव शंकर पोखरेलले जानकारी दिए। उनका अनुसार परिषद बैठकमा केन्द्रीय सदस्य सहित 2454 जना प्रतिनिधिहरू सहभागी हुनेछन्। पेमेन्ट गेटवेको भ्रष्टाचारमा सुनिल पौडेल दोषी ठहर, सचिव मरासिनी सहित 8लाई सफाई। विशेष अदालतले नेसनल पेमेन्ट गेटवे भ्रष्टाचार प्रकरणमा राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक तथा नेपाल टेलिकमका प्रबन्धक निर्देशक सुनिल पौडेललाई दोषी ठहर गरेको छ। यो प्रकरणमा सचिव मधुकुमार मरासिनी सहित 8 जनालाई भने अदालतले सफाई दिएको छ। अध्यक्ष गुरुङलाई थुनामा पठाउने आदेश, दिपेश पुनसँग 4 लाख धरौटी माग। सुप्रिम बचत तथा ऋण सहकारीको रकम अपलचन गर्ने 6 जनालाई जिल्ला अदालतले धरौटीमा छाड्ने आदेश गरेको छ। शुक्रबार सकिएको थुनचेक बहसपछि सहकारीका अध्यक्ष ओम प्रकाश गुरुङलाई पूर्वपक्षका लागि जेल पठाउँदै अन्य 6 जनालाई धरौटी छोड्ने आदेश गरेको हो। रूपन्देही जिल्ला अदालतका न्यायाधीश श्री प्रकाश उप्रेतीको इजलासले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश कुमार पुनलाई 4 लाख धरौटीमा छाड्ने आदेश दिएको छ। सवारी कर देशैभरिबाट तिर्ने व्यवस्था गर्न आयोगको सिफारिस। एक प्रदेशमा दर्ता भएको सवारी साधन अर्को प्रदेशमा चलिरहेको भए कर तिर्न सोही प्रदेशमा आउनुपर्ने झन्झटिलो प्रावधान हटाउन राष्ट्र प्राकृतिक स्रोत तथा वित्त आयोगले सुझाव दिएको छ। आगामी आर्थिक वर्ष 2081-82 को लागि एकल कर प्रशासन अन्तर्गत प्रदेश सरकारहरूले सङ्कलन गरी स्थानीय विभाज्य कोषमा जम्मा गर्ने सवारी साधन करलाई स्थानीय सरकारबीच बाँडफाट गर्ने सम्बन्धमा 7वटै प्रदेशलाई सिफारिस गर्दै यस्तो सुझाव दिएको हो। कोशीमा किचलो, सरकार गिराउन संकल्प प्रस्तावको हतियार। केन्द्रमा जब सत्ता समीकरण बदल्यो तब कोशीका मुख्यमन्त्री केदार कार्कीलाई हटाउने अभियानमा सत्ता घटक दलहरू एमाले माओवादी सक्रिय बन्न थाले। एमाले माओवादीले चैत 26मा कार्कीलाई दिएको समर्थन फिर्ता मात्रै लिएनन्, माओवादीका 3 मन्त्री पनि बाहिरिए। एमालेका 39मा र माओवादीमा 13 सहित 52 जना सांसदको हस्ताक्षर सहित प्रदेश प्रमुख परशुराम खापुङ कहाँ पुगेर प्रदेश सभाको विशेष अधिवेशनका लागि समावेदन गर्न भ्याए। कोशीको मुख्यमन्त्री हटाउने संकल्प प्रस्ताव बहुमतले पारित। कोशी प्रदेश सभामा नेकपा एमाले सहित विपक्षी गठबन्धनले पेश गरेको संकल्प प्रस्ताव शुक्रबार बहुमतले पारित भएको छ। सभामुख अम्बर बहादुर विष्टले संकल्प प्रस्तावको पक्षमा 52 सांसद र मत दिन्न भन्ने पक्षमा जम्मा 3 सांसद रहेका कारण बहुमतले प्रस्ताव पारित भएको सभालाई जानकारी गराए। माथिल्लो अरुणको वित्तीय व्यवस्थापन विश्व बैंकले गर्ने करिब निश्चित। सङ्खुवासभामा निर्माण हुने 1063 मेगावाटको माथिल्लो अरुण अर्ध जलाशयुक्त जलविद्युत आयोजनामा वित्तीय व्यवस्थापनको विषयमा सैद्धान्तिक सहमति जुटेको छ। अमेरिका भ्रमणमा रहेका अर्थमन्त्री वर्षमान पुन र विश्व बैंक उच्च नेतृत्वबीच वासिङटन डिसीमा भएको वार्तामा त्यसबारे सैद्धान्तिक सहमति भएको पुनको सचिवालयद्वारा जारी प्रेस नोटमा छ।
हवस् त दर्शकबिन, आजलाई यति नै। साथै हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। धन्यवाद।